बुझेका छन्। चार चार पाँच पाँच चोटि प्रधानमन्त्री हुँदासम्म बुझेका छन्। यो भनेको सिँचाइ तपाईँको हाम्रो जलस्रोत भण्डार नहुँदासम्म तपाईँहरू रोजगार पाउनुहुन्न। तपाईँको कृषिको पर्यटक बनाउन एरोप्लेन बस्ने ठाउँ प्रत्येक प्रदेशमा नहुँदासम्मलाई चाहिँ तपाईँको एरोप्लेन तपाईँको बेरोजगार न्युट्रल हुँदैन। अनि बुझ्नुभयो त? अनि म संविधान सभामा लेख्न जाँदै गर्दा करबिर कडारा ताम्रिया हुनेलाई तपाईँ जिताएर पठाउनुहुन्छ। म तपाईँको भोलिको मेरो सम्पत्तिलाई गुमाएर मरेर मेरो घर बनाउन मलाई चाहिँ मेरो स्वार्थ भनेको के हो भने दुई कट्टा तपाईँहरूसँग पाउने लाल पूजा दुईटा। म मरेको दिनमा बाबुबाजेले दिएन, मेरो नागरिकता चाहिँ देशले बनायो, मेरो नागरिकता जिम्मेवारी देश बस्यो, म घरमा देशको लागि बसेको छु। म देशमा घुम्दै गर्दा आधा जीवन चाहिँ मैले कालो पहाडमा मेरो शिवमूलक तालिममा मेरो बालबच्चा हुर्क्याएको छु। आधा जीवन चाहिँ मेरो उहिले फाइदा खायो, भारतले खायो फाइदा। अहिले आधा जीवन 54 सालबाट तपाईँहरूले मैले यो देशमा घुम्दै गर्दा मैले मुजुरी गर्दै गर्दा कसको कहीँ काठको तालिम दिइनँ, मैले कुन ठाउँमा चाहिँ ढुङ्गाको तालिम दिइनँ, कुन ठाउँमा सारा चौधरी साथीहरू ढुङ्गाका मिस्त्री बनाइसकेको छु। अनि तपाईँहरूले बुझ्नुहुन्छ, म चाहिँ जितेर जाँदै गर्दा हजुरहरूलाई मैले धोका दिने किसिमले मलाई नहालिदिनु होला। मैले जित्नु जरुरी छैन, म तपाईँहरूले झुट्टा आरोप गरेर गर्दैन। हाम्रो पार्टीसँग पनि 5 वर्षसम्म लडेर चाहिँ आउँदा फेरि अनि मैले भनेका कुराहरू मात्रै दर्ता गर्न सफल भएर नेपाल मानवतावादी पार्टी चाहिँ मैले त्यहाँ दर्ता गराएर नेपाल मानवतावादी स्वीकृति गरेर अहिले म यिनीहरू चिन्ह स्वीकृति भएर म उम्मेदवारी हुँदैछ। हाम्रो पार्टीको पनि भर मान्दैन, बुझ्नुभयो त? हाम्रो अध्यक्षको पनि भर मान्दैन म, बुझ्नुभयो त? तर देशमा हुनुपर्ने कुराहरू छ, स्वाभिमान राष्ट्र हुनुपर्छ, अनि इच्छा अनुसारको आकाङ्क्षा अनुसारको चाहिँ काम बन्नुपर्छ। मुजुरलाई भने हेर्नुहोस्, मुजुरी गर्दा घर लगाउँदा मैले कतिका घर लगाएँ, कसैको हात भाँचियो होला, कसैको खुट्टा भाँचियो होला, कोही मरन कोही प्यारा लाग्यो, मेरा शराबले लाग्ने हुन्थे। भोलि सरकारमा जाने पार्टीहरू करबिर कडाराको शराबले मुद्दा यिनीहरूको चाहिँ यो शराबले करबिर कडाराको योगदानले यो पसिनाले यो खुट्टामा चाहिँ झल्लिएको यो 47बाट अहिलेसम्म दौडेको मेरो जीवन आजीवन मैले सिद्ध्याएको कारणले यिनीहरू प्यारा लागेको। समय दिनुभएको थियो 11 बजेकै होला भनेर म 11 बजे उपस्थिति भएको थिएँ, तर दिनभरि म यहाँ बसिरहेको छु, हजुरहरू देखिरहनु भएको छ। अब उम्मेदवारी भनेको हाम्रो उम्मेदवारी साथीहरूले केही कुराहरू भनिसक्नुभयो, म त्यो उहाँसँग दोहोऱ्याउन म चाहँदैन। अरू कुराहरू के हो भने एकजना उम्मेदवारीले त्यो कार्यान्वयन गर्ने कुराहरू होइन, अनि एकजना व्यक्तिले उम्मेदवारी एकजना पार्टीले गर्ने कुराहरू होइन। हजुरहरूलाई म भन्छु, एकजना मलाई प्रतिनिधि सभाको एक तिहाई बहुमत दिएर पनि तपाईँहरू 15जना मध्ये एकै मैले जितेर जाँदा पनि मैले कार्यान्वयन गर्ने कुराहरू होइन। हजुरहरूले ठ्याक्क विद्वान हुनुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ, शिक्षाको ज्योति अगाडि बढिसकेको छ हाम्रो, सायद हाम्रो देश अग्रगमनमा छ, तर कारण किन रोकिएको छ भन्दा अहमताको भाषाले गर्दा, अहमताले हामी उम्मेदवारी भयौँ, हाम्रो चाहिँ राज्य सत्तामा हामी पुग्यौँ, हामीले गरिएका कुरा मात्रै मान्नुपर्छ भन्नको कारणले मात्रै रोकिएको हो। 64को 84को हुने चुनाव चाहिँ 84 नभएर 82मा हुन गइरहेको हो। त्यस कारणले म हजुरहरूलाई के भन्न चाहन्छु भने हामी कहाँसम्म बाँचौँला, कहाँसम्म चाहिँ गरौँला, गर्ने कुराहरू त राज्यको तह तब्काबाट सही किसिमका बुँदाहरू दिनुपर्छ, सही किसिमका बुँदाहरू लेखाउनुपर्छ, संविधानमा संशोधन गर्नुपर्छ, साथीहरूले मेलमिलाप गर्नुपर्छ, साथीहरूले र पार्टीहरूले को सरकारमा गयो, कुन पार्टी प्रतिनिधि चाहिँ के विषयको हो, कुन विषयको चाहिँ प्रतिनिधि हो, उहिले सही किसिमको कार्यान्वयन गर्यो गरेन भन्ने कुराहरू आम जनसमुदायमा अगाडि आइहाल्छ मिटिङमा भएका कुराहरू। यो कुराहरू हजुरले मन्थन गरेर बुझ्नु होला। म सरकारमा गएको छैन। एकचोटि अन्तरिम संविधानको समयमा तपाईँहरूले मलाई एकचोटि अन्तरिम संविधानमा डेलिगेसनमा पठाउनु भएको छ। हाम्रो त्यो पत्तरिया जानकी गाउँपालिकाले, जानकी गाउँपालिका थिएन, पत्तरिया थियो त्यति बेला। मैले कति कति के कुराहरू गरेँ, सर्वदलीय साथीहरूलाई कति बुन बुझाएँ र यो देशलाई न्युट्रल गरेर शान्तिकाल ल्याउन सफल भएको हो कि होइन भन्ने कुराहरू राज्यलाई थाहा छ। त्यस कारणले म के भन्छु भने हामी कहाँसम्म बस्ने, कहाँसम्म अहमता गर्ने, कहाँसम्म घमण्ड गर्ने, कहाँसम्म चाहिँ हाम्रो चाहिँ बहुमत बनाउने, तपाईँहरूले आफूले बुझ्नुपर्छ त्यो कुराहरू। हेर्नुहोस्, म उम्मेदवारी हुँदै गर्दा हजुरहरूलाई म भरमा दिएर मेरो विषयले मैले तपाईँलाई गर्छु भनेर म भन्न सक्दैन, बुझ्नुभयो त? मैले राज्यको संरचनाभित्र सबै ठाउँ मैले काम गर्दै जाँदा, सबै ठाउँ मैले मेलमिलाप गराउँदै जाँदा, जहाँसम्म मैले कर्मचारीलाई कलाइ दिँदै जाँदा, अनि मेरो उम्मेदवारी अगाडितिर तपाईँहरूले भरमा मैले देखाउँदै जाँदा मैले के बुझेको छु भने राज्यमा हुनुपर्ने कुराहरू निमुखा वर्गले चाहिँ पात पाएको कुराहरू कार्यान्वयन गरिदिनुपर्छ।
अनि उहाँहरूलाई नरोकिदिएर उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। उहाँहरूले गर्ने कुराहरू राज्यको चाहिँ प्रतिनिधिले गर्दैन, उहाँहरूले गर्नुहुन्छ। अनि सिँचाइ प्रणालीभित्र जाँदा सिँचाइ प्रणालीको अध्यक्षले गर्छ, उहाँहरू सही किसिमको बुँदा अगाडि डेलिगेसनमा पुर्याउन सक्नुपर्छ। करबिर कडारा पुर्याउँछ भन्ने लाग्छ मलाई। हजुरहरूले मलाई बहुमत गर्नुभयो भने करबिर कडारा राज्यको संरचनाभित्र हुन पर्ने कुरा, गर्न पर्ने कुरा, मेरो भोगाइका कुरा, मैले गरेका अनुभवका कुराहरू तपाईँको सबैका मान्य हुने गरेर मलाई चाहिँ डेलिगेसनमा मलाई पठाउनु हुनेछ भन्ने मलाई विश्वास लाग्छ र म मेरो उम्मेदवारी पनि हो। भोलिको हाम्रो सम्पत्तिको जलस्रोतबाट गुर्जिँदैछ हाम्रो सम्पत्ति, अनि जलस्रोतबाट हाम्रो सम्पत्ति गुर्जिँदैछ, भोलिको हाम्रो बच्चाहरू पिछोइनेछन्। अनि जलस्रोत श्रीलङ्का टापु बनिसकेको छ। अनि अर्को के भने जङ्गल चाहिँ तपाईँहरूको उपयुक्त बुट्टाहरू चाहिँ सिद्धिसकेका छन्। उहाँहरूको चाहिँ साथीहरूको राज्य सत्ता साथीहरूले कार्यान्वयन गर्ने क्रममा त्यो जङ्गल सिद्धिसकेको छ, भोलि उपयुक्तको बिरुवा पाउँदैनौँ भन्ने लाग्छ मलाई। अनि अर्को कुराहरू सुन्नुहोस् त, रोजगारी भनेपछि तपाईँहरूले एकजना व्यक्तिले एकजना पार्टीले दिने रोजगारीलाई स्वरोजगार कार्यक्रममा जाँदै गर्दा उहाँहरूको कार्यक्रम भित्र पर्ने कार्यकर्ताहरूले मात्र स्वरोजगार पाउनु भएको छ। अरू साथीहरू मसँग भेट्दै गर्दा पालो हो साथीहरू नरोकियो भनेर म उहाँहरूलाई चाहिँ सुशासनमा काम कायम गर्न खोजिरहेको छु, मैले गरिराखेको छु मैले। अनि अर्को कुराहरू के हो भन्नुहुन्छ भने राज्यको मुद्दा अनि हामीले विदेशको डनर बन्नुपर्छ, राज्यको संरचना चाहिँ हामी हातमा पर्नुपर्छ, हाम्रो कार्यकर्ता पाल्छौँ भन्ने मेरो हुँदैन साथीहरू है। म तपाईँको साइकलमा चढेर तपाईँको घर दैलो अहिले तपाईँको अहिले म 47 वर्ष आउँदै गर्दा ढुङ्गा कैलालीमा ढुङ्गा छत्र छाया गर्ने कार्ययोजना बनाउन सफल भएको छु, बालुवाको घर बनाउन सफल भएको छु। मैले सामान्य काम गर्दैखेरि पनि मैले सिकाउँदै गइरहेको छु। अनि बाटाको विषयले भन्नुहुन्छ नि, यातायातको विषय, गाडी हाल्ने बाटाको निकास नहुने, अनि साथीहरूका सरकारमा गएका साथीहरूको निकास हेर्न म गइरहेको हुन्छु। अहिले पनि मैले मोहनलाल गाउँपालिका 4वटा 3वटा चाहिँ मैले घुम्न सफल भएन, हुन सकिनँ। सस्तालीबाट अहिलेसम्म आउँदै गर्दा हिमाल तराई मैले घुम्दै गर्दा मैले प्रदेश हाम्रो प्रदेशको चाहिँ छेउकुना एकीकरण गरिसकेका मान्छे हो। अनि अझ पनि म भन्दैछु नि, अनि धर्म भनेको तपाईँको के हो भने एकजना व्यक्तिको आस्था हो, आत्मनिर्भरको आस्था हो धर्म भनेको। राज्यमा त्यो धर्म विपरीत कुराहरू गर्न पाइँदैन। अनि धर्म मान्ने मान्छेले चाहिँ शाकाहारी बन्न पाउँछ, अनि उहिले बस्न पाउँछ। धर्म भन्ने कुराहरू त्यो कसैको व्यक्तिको कसै पार्टीभित्र पर्दैन। अनि तपाईँहरूको संरचना भन्छ नि, एकजना सरकार प्रधानमन्त्री 10 वर्ष 5 वर्ष 4 4 5 5 चोटि प्रधानमन्त्री हुँदा पनि सक्षम न्याय नभएको कारणले अहिले चाहिँ बिचमा चाहिँ चुनाव हुँदैछ, करबिर कडारालाई जितेर आउनुपर्छ। राज्यको संरचनामा 47 वर्ष अहिलेसम्म काम गर्दै आएको मान्छे त्यसलाई पछाडि राख्ने एकचोटि मेरो उम्मेदवारी समानुपातिमा दर्ता हुँदा 165 जना पछाडि राखिदिनु भएको छ। मलाई यहाँ हराएर चाहिँ एउटा बाजुराको चाहिँ शाही परिवारले चाहिँ अगाडितिर जितेर गइरहेछ। अहिले तपाईँहरू बाजुराले वासीले मलाई खबर के ल्याउनु भयो भने हामी त कहिल्यै भेटाउँदैनौँ, समानुपाती तपाईँले जिताइदिए भए हुने रहेछ, हामी घुमिहाल्ने रहेछौँ। देवी देउताको कारणले पनि म बाजुरा पुग्नु गर्दा मेरो कुल्याको चाहिँ ध्वजाफुटो चलाउन जाँदा पनि उहाँहरूले भन्नुभएको छ मलाई। अनि यहाँ तपाईँ बौनिया गया, अहिले जग्गा सम्बन्धीको विषयलाई हेर्नु, अस्ति मैले भर्खरैको कुरो आज 4-5 दिन हुँदैछ। अनि सस्ताली भूमाफियाहरूका विषयका कुराहरू चाहिँ सरकारमा जाने, आफ्ना पार्टीका चाहिँ लालपूजा दियौँ भनेर पैसा खाएर लालपूजा दिने, अनि उहाँहरूले 263 चाहिँ 283 चाहिँ लालपूजा अस्ति अहिले बरामद अख्तियारले गरेको छ। अनि जग्गा सम्बन्धीको लालपूजा अनि तपाईँ हामीहरूभित्र हुने, अनि राज्य प्रणाली त्यही खोजिया हो। अनि हाम्रो क्रान्ति त्यही भएर मैले बाजुराबाट आउँदै गर्दा मैले सिलगढीबाट मैले क्रान्ति सुरु गरेको हो, पानी हाल्ने क्रममा यो चिया पसलबाट। अनि हजुरहरू भन्नुहुन्छ म क्रान्ति गर्दा तपाईँ कसै साथीहरूको मैले नराम्रो कुरा गरेको छु, कसै मेरो गाउँ टोलमा मैले नराम्रो कुराहरू अगाडि बढाएको छु? छैन। त्यस कारणले मेरो अहिले एकजना हेर्नु, म यो ठाउँमा हुँदै गरेर मेरो दुईजना केटाहरू थिए, मैले अगाडि बढाएको देख्दा मलाई कति खुसी लागिरहेको छ। मेरो मान्छे एकजना अगाडि बढ्यो मेरो जानकी गाउँपालिकाबाट, मलाई लाग्छ। मलाई के हो भन्नुहुन्छ भने लालपूजाको विषय हेर्नुहोस्, अस्ति मैले आयोगको अध्यक्षलाई भेट्दै गर्दा उहाँले के भन्नुभएको छ भने चैतसम्म तपाईँको टोलमा पुगिसक्छ, सिद्धिन्छ। अनि मैले राज्य प्रणालीभित्र चाहिँ विभाग तयारी गर्न लाग्दासम्मलाई पनि मैले भूमि अधिकार मञ्चको 3 जना प्रधानमन्त्री बनाउन सफल भएको हो। अनि 4 चोटि 5 चोटि 163 तपाईँको 125 मत भएपछि प्रधानमन्त्री पाउने प्रब्लम छ भने 165 मत हुँदाखेरि पनि हाम्रो मुद्दा सफल भएको छैन। तपाईँहरूले विश्वास गर्नु, ठुलो पार्टी भनेर गर्नुहोस्, मलाई मन पर्दैन त्यो कुराहरू, म गर्ने छैन। अनि म त त्यो संविधान सभामा गइसकेपछि संविधान सभामा हेर्नुहोस्, मलाई बोलाएको थिएन, म आफै जबरजस्ती एकजना बिरामी लिएर टिकापुरमा गएको थिएँ। टिकापुर सुभाषजी निर्माण चाहिँ संविधान सभाको अध्यक्ष बनेर आउनुभएको थियो। चिठी पुलिसको हातबाट मैले चिठी काट्न पठाएँ, मेरो पालो लिन सफल भएँ। त्यति बेला मैले के भनेको छु भने दाजुराको दुकोटको लागि संविधान बन्नुपर्छ, कैलालीको पत्तरियाको लागि बन्नुपर्छ, अनि तपाईँको माथि कालीकोटको रामनकोटको लागि संविधान बन्नुपर्छ श्रीमान, अनि यो पिछडा वर्गको बन्नुपर्छ र सुकुम्बासीको संविधान बन्नुपर्छ। र अनि हामीले संविधान बनेर सहर विकासको लागि बन्ने हो भनेपछि, धनगढीको लागि बन्ने हो भनेपछि, अनि तपाईँहरूको ठुला बडाको लागि संविधान बन्ने हो भने 47को संविधान चाहिँ तपाईँको अहिले 21औं शताब्दीको संविधान मान्य हुने छैन भनेको कुराहरू अहिले मान्य नभएर अहिले करबिर कडारा उम्मेदवारी हुँदैछ। हजुरहरूले के बुझिदिनुहोस् भने भूमिहीनले निःशुल्क जग्गा पाउनुपर्छ भूमाफियाहरूबाट। हेर्नुहोस्, भूमिहीनले बिना बगौताको जग्गा पाउनुपर्छ। हेर्नुहोस्, बगौता नपाएर भूमिहीन कुमैया मुक्त भएर विदेशका दलाल भएर हरेक कुराहरू गरेर पिन्चिएका उनीहरूलाई 2 कट्ठा जग्गा पाउने हो, सरकारका नियम अनुसारको जग्गा पाउने हो भने कहाँ पाउनुपर्छ? उहाँहरूले बिना पैसाको उहाँहरूले घर बनाएर जग्गा बनाउन चाहिँ उहाँहरूको हातमा लाल बुझाउनुपर्छ, एउटा कुरा। अनि अर्को कुरा हेर्नुहोस् त, अनि अर्को कुरा भनेको बेरोजगारवालाले एक घर एक रोजगार भनेर 10 चोटि सुन्नुभएको छ तपाईँहरूले, ठुला पार्टीहरूले गरेको घोषणा। अहिलेसम्म म भन्छु उहाँका कार्यकर्ताहरू मात्रै रोजगार पाउँछन्। हेर्नुहोस् है, त्यो तपाईँहरूले उहाँका कार्यकर्तालाई रोजगारी बनाउन र 10 जना मलाई हिँडाल्नको जरुरी छैन भनेर म एउटा साइकल हेरेर हिँडिरहेको छु। मैले पनि रोजगारी नपाउँदा पनि हुन्छ भनेर अनि मैले सरकारमा हिँडेको छु। म यसको चाहिँ 4-5 कट्ठा जग्गा भूमिहीन चाहिँ मैले ओखेर मैले सम्पूर्ण उत्पादन गरेर बट्या गरी खेती खाएर मैले चाहिँ तपाईँहरूको राज्यको प्रणालीमा मैले गर्नुपर्छ, जनताको विषय कुराहरू पुर्याउनु पर्छ भनेर मेरो उम्मेदवारी हो। अनि मैले अहिले 41,000 रुपियाँ ऋणभित्र मेरो छोराले 30,000 रुपियाँ मलाई हाल्यो, अरू पैसा सबै मैले 60,000 रुपियाँ खर्च भइसकेको छ, 30,000 रुपियाँ म ऋणमा छु। अनि मेरो लागि होइन, तपाईँहरूले अभिमत एउटै दिनुहोस्, चाहिँ करबिर कडाराको एउटै मत भए पनि संविधान सभामा मैले बोल्न जान पाउनुपर्छ। त्यो संविधानका ती कार्यकर्ता र ती संविधान सभाका जतिजना जितेर जानुहुन्छ साथीहरूलाई उहाँको मुख एकैचोटि भए पनि एक दिन भए पनि मैले उहाँहरूको न सबै कुराहरू सिकाउन जानुपर्छ। म मरिगया भोलि मैले जानु के छ र? हेर्नुहोस्, भोलि हाम्रो यो देशको प्रणाली जति जुन जुन प्रणाली अगाडितिर लागू गराउनु छ, त्यो मैले मेरो हातबाट, मैले मेरो जीवनबाट, मैले त्यो यो देशको लागि यो देशको भाडा भोलिको सम्पत्तिका खाडी मुलुकमा जानु नपरोस्, यो देशको स्वरोजगार कसरी हुने, कृषि प्रणाली कसरी लागू हुने, यो देशमा चाहिँ तपाईँको बेरोजगार र चलायमान कसरी हुने, कृषि चलायमान गर्ने कुराहरू देख्नुहोस् है तपाईँ। म भन्दै हो अब कृषि प्रणाली रोजगार मूलक कहाँबाट हुने त बुझ्नु भएको छ? अनि यहाँको कार्यकर्ता हुने।